भलै अहिले कुलमानले गुण बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन।
हृदयमै ठोकिने गरी अथवा मुटुमै पर्ने गाँठो पर्ने गरी कसैलाई बाण लागेको छ भने त्यो प्रचण्डलाई, त्यो धुन्धकारीलाई। सबैभन्दा घात कुलमानको चिम्पाटी 2065 देखि 2082 सम्मको उसको सम्पत्ति भनेको, सञ्चय कोष भनेको, बचत भनेको, इज्जत भनेको जम्मा कुलमान, जम्मामा कुलमान। प्रचण्डको त बाउको घडेरी कुलमान कुलमान हिँडो। त्यो भए पछाडि अब बसी टिक्नु भएन। कुलमानले प्रचण्डलाई त्यो सम्पत्ति दिनुपर्ने चाहिँ किन? कुलमानले किनेर लिएर गए, म केही गरेर देखाउँछु भने पछाडि उनको आफ्नो क्षमता थियो। आफूले किनेको पदबाट क्षमता देखाएर कमाएको इज्जत प्रचण्डलाई लिएर गएर चढाउनु चाहिँ पर्यो किन? यो सरकारले दुर्गाका मागहरू केही सम्बोधन गर्छ, गर्छ नै। अर्को माग पुरा गर्नै सकिँदैन, जेनजीको माग पुरा गर्नै सकिँदैन, सकिँदै सकिँदैन। तपाईँलाई मरे मात्रै फाइदा, मरेर के फाइदा? जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ। दरिद्रले के गर्छ? मासु र भातमा भोट हाल्छ। उही ओलीलाई जस्तो बा बा भन्छ खानालाई। के कुलमानको फोटो सुद्धा राखेर भोट माग्न भ्याएका थिए। कुलमानले नै पार्टी अर्को खोलिदिए पछाडि।
अब दुर्गा प्रसाईले केही यता माग राखेर चरण चरणका उनी वार्ताकै क्रममा छन्। उनको समूहसँग अथवा धर्म राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानसँग वार्ता गर्नका लागि सरकारले फेरि एकपटक वार्ता समिति गठन गर्यो। सूचना प्रविधि मन्त्री जगदीश खरेलको संयोजकत्वमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमसिना रहने गरेर अब यो वार्ता समितिले दुर्गा प्रसाईले जे जस्ता मागहरू त्यो 27वटा बुँदामा कतिपय राजनीतिक व्यवस्थालाई नै उलटफेर ल्याउन सक्ने मागहरू पनि जुन छन्, कतिको हिसाबमा त्यसले निष्कर्षमा ल्याउन सक्छ कि यसै आलटाल गर्ने काम हो सरकारको अहिलेको?
अहिले तपाईँले सही कुराहरू उठाउनुभयो। यो सरकारले यो आलटाल गर्ने काम पनि भनेर हामीले त्यसलाई पनि शङ्काको रूपमा राख्न पाइन्छ, किनभने सरकार आफै लङ टर्म छैन, उसले लङ टर्म डिसिजन गर्नलाई त्यति सहज छैन भनेर हामीले मूल्याङ्कन गर्दाखेरि भन्दा हुन्छ, मिल्छ। किनभने जो आफ्नो उद्देश्य एउटा मात्रै छ र काम अर्को भइरहेछ। यो सरकार त के भन्छ, उसको उद्देश्य के भन्यो भने चुनाव गराउने, अनि काम गर्ने के भन्दाखेरि दुर्गा प्रसाईका 27 माग, 27 मागलाई सम्बोधन गर्ने हो। त्यो सम्बोधन गर्नलाई कतिसम्म अधिकार प्राप्त र कतिसम्म क्षमता छ सरकारको भन्ने कुराको त्यसलाई आम पब्लिक र स्थायी सरकारले पत्याउँछ कि पत्याउँदैन। स्थायी सरकार भनेको ब्युरोक्राट्सहरूबाट त्यसले हो, कार्यान्वयन पक्ष त त्यो हो। सरकारका नीति नियमको का होइन, नीति नियम लिएर आउने सपना देख्ने राजनीतिकले हो भनेदेखि सपनाको साकार बनाउनलाई कार्यान्वयन पक्षमा लिएर जाने भनेको स्थायी सरकार हो। स्थायी सरकारले कति पत्याउँछ पत्याउँदैन त्यो कुराहरू रह्यो। र यसले गर्दाखेरि आलटाल भनेर भन्न मिल्छ, किनभने हिजो गिरिजाप्रसाद कोइरालाकोले 64-65मा यस्तै गरेका थिए। त्यसलाई मैले नाम दिएको थिएँ conflict management theory of Girija Prasad Koirala भनेर। हेर्नुहोस् है, द्वन्द्व व्यवस्थापन सिद्धान्त गिरिजाप्रसाद कोइरालाले कस्तो प्रतिपादन गरे भने त्यतिखेर जो सुकैले आन्दोलन गरोस्, आन्दोलन गरेर उनी संसद पुनर्स्थापना भएर मन्त्री भए, संविधान सभाको निर्वाचन गराउँछु भनेर प्रचण्डहरूदेखि लिएर द्वन्द्व पीडितहरू लिएर आएको छ। त्यसमा द्वन्द्व पीडितहरूसँग दिनौँ बैठक बस्नु परेको छ। सँगसँगै त्यो द्वन्द्वको माग सँगसँगै अन्यहरूले पनि माग राख्दै आए। जुन सबैभन्दा बिगारेको जति हाम्रो धुन्धुले प्रचण्डले बिगारेको थियो, सम्बोधन गर्नुपर्ने भयो गिरिजाप्रसाद कोइरालाले।
हजुर,
नाइ भने बटारिहाल्ने, काठमाडौँलाई नेवा प्रदेश चाहिने, काभ्रेतिर तामसालिङ चाहिने, गण्डकीतिर लिएर गएर मगरा तमुवान चाहिने, पूर्वमा गएर के लिम्बुवान खुम्बुवान चाहिने, होइन, तराईतिर गए पछाडि एक मधेस एक प्रदेश चाहिने, होइन, अखण्ड कोशी चाहिने, अखण्ड सुदूरपश्चिम चाहिने, अखण्ड थरुहट चाहिने, यी अनेक थरी आन्दोलनहरू भए हेर्नुहोस्। र हरेकको आन्दोलन हुँदै गए पछाडि आन्दोलनले अलिकति मूर्त रूपमा अथवा त्यहाँको उपस्थिति देखे पछाडि त्यो वार्ता समिति बनाएर लिएर आऊ, वार्ता गरिहाल्ने, आगामी निर्वाचन पछाडि आउने सरकारबाट सम्बोधन गर्ने गरी तपाईँहरूको माग पुरा भयो, सही गर्दै पठाउँदै। अब मैले यसलाई conflict management theory of Girija Prasad Koirala भने किनभने एक मधेस एक प्रदेशलाई पनि ओके भनेर पठाइदिएको छ, अखण्ड सुदूरपश्चिम पनि पाइस भनेर पठाइदिएको छ, अनि अखण्ड थरुहट भनेर फेरि अर्को तराईको एउटा पार्ट फुक्लेर जाने त्यो पनि पाइएको छ, अखण्ड सुदूर के कोशी पूर्वाञ्चल त्यो पनि पाइस भनिदिएको छ। जम्मैलाई पाइस भनिदियो, अहिलेसम्म कसैले केही पनि पाएन, अर्थात् टारेर पठाइयो। आज उनकै चेली त हुन् नि होइन, सुशीला शेरमानलाई अहिले यति हेडाक भएको छ कि आन्दोलन गर्छु भन्ने मान्छेलाई आन्दोलन गर्दैला फेरि विध्वंस होला, त्यो डर पनि छ। विध्वंसमा फेरि आफू सत्तामा बस्दाखेरि मान्छेलाई प्रहरीको गोलीद्वारा मान्छे नमर्देस् भन्ने आशा पनि छ। होइन, कसैको माग पुरा गरेका छैन, जेनजीको मागलाई सम्बोधन गरिएकै छैन। त्यहाँ आक्रोशित भिडले अर्को वितण्डता मचायो भने के गर्ने? सोबाट जोगिनका निम्ति उनी त्यो तन गर्न पनि तयार छन्। एक दोस्रो कुरो, दुर्गा प्रसाईका मागहरू पोलिटिकल मागहरू छन्, जसलाई राजनैतिक रूपमा आयोग बनाएर केही समयलाई टार्न सकिन्छ र त्यसलाई सम्बोधन गर्नलाई कति सम्बोधन गर्न सकिन्छ त्यसलाई सर्वपक्षीय छलफल गराउन पनि सकिन्छ। जुन पोलिटिकल मागहरू छन्, जुन राजनैतिक मागहरू छन्, जस्तो राजा चाहियो, धर्मनिरपेक्षताको, यिनीहरूको संविधान सभा के जनमत सङ्ग्रह गर्ने, यिनीहरू यी राजनैतिक मागहरू हुन्। राजनैतिक मागहरूलाई तपाईँको आयोगहरू गठन गरेर अथवा अन्य दलहरूसँगको समन्वयकारी भूमिकाबाट लिएर जान सकिन्छ भनेर त्यसलाई एउटा बुँदामा भोलि नै लागू गर्नु पर्दैन थियो। त्यसको लागि के गर्ने भनेर एउटा पन्छाउन पाइन्छ होइन, किनभने जनताको आवाज हो नि त। यो देशमा त राजा चाहिने पनि छ, गणतन्त्र चाहिने नि छ, धर्म चाहिने नि छ, होइन अहिले भएको धर्मनिरपेक्षता नै जोगाउनुपर्छ भन्ने पनि छ, जनताको अभिमत त जताततै छ होइन। अनि त्यो भनिसके पछाडि हिन्दू धर्म भन्नेमा पनि छ, हिन्दू धर्ममा पनि तपाईँको अब फरक सनातन बौद्ध किराँत सहितको सनातन हिन्दू राज्य, त्यो कुन भने धार्मिक सहिष्णुता सहितको होइन, एकदम उचित शब्द पनि छ त्यो, त्यसरी त्यो राखिया छ, त्यसको बारेमा छलफल गराउन सकिन्छ यो। र त्यस पछाडि गएर अन्य मागहरूमा आर्थिक एजेन्डाहरू बढी छन् हेर्नुहोस् है, जस्तो शिक्षकका डाक्टरका उ गर्ने भनेको त मार्केटले माग्ने कुराहरू हो होइन। नेपालमा शिक्षण पेसामा वार्षिक कति राष्ट्रिय अन्तर्राष्ट्रिय गरेर योजना आयोगबाट आबद्ध गराएर यतिजनासम्म चाहिँ हामी नियुक्ति गर्ने र यतिजनाहरूको चाहिँ अध्ययन गराएर होइन, देशको आवश्यकता र अन्तर्राष्ट्रिय बजारको माग अनुसार राज्यभित्र त्यो जनशक्ति उत्पादन गर्ने भनेर गर्न सकिन्छ। त्यसलाई मैले पनि हिजोको म इलेक्सनमा जाँदाखेरि मेरो माग त्यही थियो होइन, इलेक्सनमा जाँदाखेरिको मागै त्यही राखेको हो मैले, किनभने योजना आयोगले योजना गर्ने अनि राष्ट्रिय आवश्यकता प्लस अन्तर्राष्ट्रिय बजारको माग अन्तर्गत विद्यार्थीलाई पढ्न लाउने, त्यो पढ्नलाई एजुकेसन लोन दिने, एजुकेसन लोन दिने राज्यले सो लोनको लागि राज्यमा जनताले तिरेको करको 10% पैसा एजुकेसन फन्डमा लिएर जाने, जुनसुकै शीर्षकबाट जनताले कर तिर्छ त्यहाँ राख्ने, त्यो फन्ड जति जम्मा हुन्छ त्यही फन्डबाट मान्छेलाई दिने, इन्जिनियर कति डाक्टर कति सबै राख्ने। अब विदेशी मार्केटमा जान्छ भने उसले बोन्ड गराउने, सो पैसा तिर्छ बाहिर जान्छ। स्वदेशी मार्केटमा त्यो खपत हुन्छ भनेदेखि उसले त कमाउँदै जान्छ, खाना पनि राख्ने तिर्ने, यो सकियो।
होइन, त्यो सबै त्यो चाहिँ तपाईँले निकाल्नु भएको सोलुसन।
हेर्नुहोस्,
अहिले चाहिँ सरकारले जे हिसाबको वार्ता समिति गठन गर्यो त्यो वार्ता समितिले जनमत सङ्ग्रह, अहिले दुर्गा प्रसाईको मुख्य माग नै खास गरिकन अहिलेको राष्ट्रिय राजनीतिका मूल विषयहरू, राज संस्थासँग सम्बन्धित विषय, गणतन्त्रसँग सम्बन्धित विषय, धर्मनिरपेक्षतासँग सम्बन्धित विषय, सङ्घीयतासँग सम्बन्धित विषयको जनमत सङ्ग्रहको उनको मूल माग छ।
होइन होइन होइन, म आउँछु तपाईँसँग, म आउँछु तपाईँसँग,
यो सरकारले त्यो गर्न सक्छ कि सक्दैन?
त्यो त्यस्तो या
चुनावसँगै यो मत जनमत सङ्ग्रहको विषय त्यो हाल्न सक्छ कि सक्दैन? यही मुख्य चासो यसैमा हो क्या।
सक्दैन, राज्यले सक्दैन अहिले र गर्दैन। र दुर्गा प्रसाईलाई पनि एउटा कुरो के छ भने तपाईँ ढुक्क हुनुहोस्, अहिले कुनै पनि व्यक्तिलाई सोध्नुभयो भनेदेखि दुर्गा प्रसाईले यो सरकारले पुरा गर्न नसक्ने माग राखेर आफू विद्रोह गर्नका निम्ति यस्ता मागहरू राखे भन्ने मान्छेहरूको एउटा कमेन्ट छ। हो, सरकार के छ उनको माग सुन्ने बित्तिकै जुरुक्कै उठेर के गर्ने के गर्ने, यस्तो नि माग राखेर लिएर जाने भनेर कहिलेकाहीँ रिसाएको छ नि। त्यो हाम्रो ओम प्रकाशकै देख्नुभयो होला नि तपाईँले, जेनजीका भाइहरूले सोधे पढ्नुहोस् पढ्नुहोस् हुँदैछ काम हुँदैछ भनेर पर गएर होइन, वाहियात क्वेसन मात्रै सोध्ने भनेर भन्दै गरे भिडियो भाइरल छ अहिले। इरिटेट भएको हो नि त, तपाईँको ओर त मुख छाड्या छैन, तर पनि अलिक पर पुगिसके पछाडि क्यामेरामा त शब्द कैद भइसक्यो। हेर्नुहोस्, क्यामेरामा बोली र साउन्ड त कैद भइसक्यो। त्यो भने जस्तै त्यो इरिटेट हुने पक्षमा छ। म तपाईँकोमा आउँदै थिएँ अघि, त्यो एजुकेसनका लोनहरू त्यसलाई पनि तपाईँलाई यसरी सम्बोधन गर्न सकिन्छ। यो बारेमा सरकारले सोचेर बसेको छैन, यसलाई पनि कतै जिम्मा लगाइदिन्छ, आयोग सायोगलाई भन्छ, छोडिदिन्छ। र अर्को कुरो के छ भनेदेखि आर्थिक एजेन्डामा केही हदसम्म दुर्गा प्रसाईले भने जस्तो नभए पनि यो सरकारले दुर्गाका मागहरू केही सम्बोधन गर्छ नै। यो ढुक्क हुनुहोस्। ब्ल्याकलिस्टेडहरू अनि सम्पत्ति धितो लिएर गएर लिलाम गरेर मान्छे सुकुम्बासी बनाउनुबाट जोगाउने कामहरू र सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता दिनका लागि सहकारी तथा लघुवित्तबाट पीडित ऋणीहरूको केही हदसम्मको रकमलाई त्यो रकम दिने गरी आगामी बजेटमा त्यो रकम दिने गरी, यो सरकारसँग त अहिले बजेट छैन, यसले लेख्ने भनेको आगामी बजेटमा यसलाई सम्बोधन गर्ने गरी बजेट छुट्याएर काम गर्ने भनेर लाग्छ। त्यो एकदम डेफिनेटली यो कुराहरूको बारेमा सम्बोधन गर्छ। यति गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको दुर्गा प्रसाईको जुन समूह र त्यो दल दर्ता भएर बसेको छ, त्यसले आम जनताको धेरै ठुलो मात्रामा भएको मतलाई दुर्गा प्रसाईको पक्षमा पुर्याउँछ। यो चाहना अहिले भएको सरकारले पुराना दलभन्दा मत बाहिर जानेको लागि यी कुराहरूलाई सम्बोधन गर्छ। यो ढुक्क हुनुहोस्, होइन। यद्यपि पर्यो भने त्यस्तै भयो भनेदेखि अब अलिकता एक दुईजनाको प्रेसर आयो भनेदेखि सम्भवतः म पनि जान्छु होला। 2 गते चाहिँ जाने मान्छे के कस्तो हुन्छ भयो भनेदेखि तपाईँ जानलाई जस 2 गतेलाई बाहिर नजानुहोस् है। तपाईँ वार्ता टिममा पर्नुहुन्छ भनेर चाहिँ ढुक्क नहुनुहोस्, तर ढुक्कले बाहिर नजानुहोस् चाहिँ मलाई भनेको छ।
होइन, त्यो अब 2 गते फेरि वार्ता, 2 गते पछाडि अर्को 2 गते होला, 4 गते होला, 7 गते होला, तर मेन कुरा चाहिँ यो गुदी पाक्छ कि पाक्दैन कि वार्ताको नाममा एक खालको त्यो रुमल्ली राख्ने।
सुन्नुहोस् न, सुन्नु होइन होइन, हुन्छ हुन्छ हुन्छ, यस्तो हुन्छ। त्यो तपाईँले भनेको कुरो सही हो, किनभने सरकारमा भएको मान्छेसँग त्यो आँट छैन कि जुन दुर्गा प्रसाईका सम्बोधनहरूलाई कति गर्न सकिन्छ भनेर। त्यहाँ उठाएका मागहरू जम्मै जनचासोका विषय हुन्, जनचासोका विषय हुन्, यिनीहरूलाई सम्बोधन गरिनुपर्छ। मैले अघि भने यसलाई complete management theory of Girija प्रसादको बुकबाट व्यवस्थापन गर्नु हुँदैन, यसमा आफ्नो क्यापासिटीको आधारमा सम्बोधन गर्नुपर्छ। जस्तो 1 लाख रुपियाँ पैसा तलब भनिएको छ, 1 लाख नसकेला कतिमा गर्ने भन्लान्, होइन। ऋण मिनाको 20 लाख भनिएको छ, होइन, 20 लाख नसकेला 2 लाख सकिएला, 5 लाख सकिएला, त्यसमा गर्न सकिन्छ। ब्ल्याक लिस्टेडमा तपाईँको बैङ्कको नामबाट अथवा पर्सनल ग्यारेन्टी बसेको नामबाट अथवा परिवारका सदस्यहरू सबैलाई राख्नेहरू, अनि नियतले नभएर नियतिले परेकाहरू, अर्काले छुस्सो मुद्दा हालिदिएर परेकाहरू, यिनीहरूलाई त अनावश्यक अपराधी नहुँदाखेरि पनि ब्ल्याक लिस्टेड भएर बस्नु परेको छ नि त धेरै मान्छेहरू। यिनीहरूलाई सम्बोधन गर्नलाई राज्यले सक्छ र गर्न सक्नु छ, गर्छ पनि। मलाई जहाँसम्म लाग्छ यी कुराहरू गर्छ। मैले तपाईँलाई त्यही भएर भने अघि उहाँले मलाई त्यही भने हो, 2 गतेलाई अन्त चाहिँ भ्याली बाहिर चाहिँ नजानु, तर जानै पर्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, तैपनि तपाईँ परिआएमा जानुपर्छ भन्न खोज्यान हो मलाई। यतिसम्म मलाई पनि अस्ति मेरो भेट हुँदाखेरि दुर्गा प्रसाईजीले भन्नुभएको छ। र मलाई कतिसम्म लाग्छ भनेदेखि त मैले तपाईँहरूसँग पटक पटक भनेको छु, मलाई त यति इजी छ कि म टिममा लिएर जान्छन् वा उनीहरूले बस्ने टिममा लिएर जान्छन् वा यसलाई सम्बोधन गर्ने एउटा सदस्यको रूपमा मलाई राख्छन् भनेदेखि यो देशमा 1 लाख रुपियाँ पैसा तलब खुवाउन सकिन्छ सबै कर्मचारीहरूलाई, सबै शिक्षकदेखि लिएर गएर आर्मी पुलिस मात्र होइन। आज सरकारको नेपाल सरकारबाट राजस्व खाताबाट पैसा जाने कर्मचारीको साधारण खर्चमा जानेमा त्यो मजाले इजिली सकिन्छ। मोडालिटी लिएर गएर एउटा राख्ने बित्तिकै मैले पटक पटक भनिदिए पनि छु, 1 लाख राख देऊ, त्यो नराखिकन तपाईँले अर्को माग पुरा गर्नै सकिँदैन, जेनजीको माग पुरा गर्नै सकिँदैन, सकिँदै सकिँदैन। यो सरकारले छलाङ मार्न पनि सक्दैन, अनि जनताले जे चाहेको हो अर्को सरकार आए पनि त्यसलाई सम्बोधन गर्नै सकिँदैन जबसम्म कर्मचारीलाई 1 लाख रुपियाँ पैसा तलब पुर्याइँदैन। यो म किन भनिरहेको छु भने सरकारले त्यो आँट्दैन भनेदेखि यो देशमा विकास डेभलप के पनि हुँदैन र सरकारलाई 1 लाख दिन के पनि गाह्रो छैन, त्यो समस्या हुँदै होइन, त्यो सरक्क सकिन्छ। त्यो।
राजस्व पुग्दैन भन्नै पर्दैन, मजाले पुग्छ। जति जनताबाट जति गयो त्यति राजस्व फर्केर आउने त हो नि, जनतासँग पैसा भएर राजस्व आउने होइन। त्यही भएर मैले एउटा मोडालिटी भनिदिए छु, म यहाँ छोटैमा भन्छु, धेरै लामो राख्दिनँ यसलाई। 1 लाख तलब दियो, 15,000 टिडिएस काट अथवा कर ट्याक्स काट, इन्कम गरे पछाडि ट्याक्स दिनुपर्छ नि त, हो। 15,000 त्यो राज्य व्यवस्थापनमै जान्छ, अर्थात् 85,000मा मान्छे झरो, कटौती नै गर्नु परेन 1 लाख दिँदा। 10,000 रुपियाँ पैसा लिएर जाऊ, सुपर सेभिङ भनेर राख एउटा, अथवा यो हाम्रो चाहिँ विशेष बचत जुन 55 वर्षको उमेर नपुगेसम्म सम्बन्धित व्यक्तिले पाउने छैन, उसको बिचमा मृत्यु भयो भने मात्रै परिवारको सदस्यले पाउनेछ।
यो लाइफ म्यानेजमेन्ट आर्थिक व्यवस्थापनको थ्योरी योभन्दा अगाडिको एपिसोडमा पनि यहाँले भनिदिनु भएको थियो।
मजाले सकिन्छ, मैले भनेको छु। त्यो गरौँ, 5,000 रुपियाँ पैसा स्वास्थ्य कोषमा हालौँ, 5,000 होइन सामाजिक सुरक्षा कोष अर्थात् त्यो पेन्सन कोषमा राखौँ, ओल्ड एज पेन्सनमा 5,000 रुपियाँ पैसा लिएर गएर स्वास्थ्य प्रिमियममा राख्थ्यौँ। अब स्वास्थ्य फ्री गऱ्यौँ, शिक्षा फ्री गरियो, तपाईँको बुढेसकालको पेन्सनको पनि कन्फर्म गरियो। बुढेसकालमा एकमुष्ट आउने रकमको लागि त्यो मान्छेलाई कर्मचारी भएर काम गर्दाखेरि बदमासी गर्यो भनेदेखि त उसको सुपर सेभिङ भाग्छ, राज्यले दिँदैन, कोल्याप्स गरिदिन्छ होइन। त्यो गर्ने भए पछाडि त ऊ बदमासी गरेर फस्नुभन्दा त आफ्नो सेभमा लाग्छ। अब पो अनि त्यसपछि गएर उसलाई खर्च पर्दैन, अनि हो अब 50-60 हजार आउँछ, उसको दिनाचार्यलाई खर्च गर्ने पैसाले ऊ अभावमा पर्दैन।
निर्धक्क साथ ऊ काम गर्नलाई अगाडि बढ्ने भयो।
अभावमा नपरे पछाडि ए सर, इज्जत भएको मान्छेले कसले चोर्न जान्छ हजुर? इज्जत भएको मान्छेले चोर्या थाहा छ तपाईँलाई होइन? कसै कसैको मती नै चोरौँ चोरौँ लाग्ने होला, जति धन भए पनि होइन। हाम्रा राजदूत भएर गएको मान्छेले किताब चोरे भन्छन्। राम्रो लागे पछाडि कुनै चिजमा आकर्षण लागेर त्यतापट्टि जानु भने गाईबस्तुले पनि जङ्गल चरेर आउँदाखेरि पनि खरको पात पनि तान्छ, हेर्नुहोस्। त्यो सबैमा नेचर छैन भन्ने, तर मान्छेलाई के हुन्छ भनेदेखि खाइराख्नै पर्दैन, मलाई पुगिहाल्छ नि, अनि के का लागि चाहियो भन्ने अवस्थामा मान्छेलाई पुर्याउनका निम्ति 1 लाख दिनु पर्यो। एक, अब राष्ट्रमा पैसा खोइ भन्छ, यसलाई मैले टुङ्ग्याउनु पर्छ यति शब्द भनेर। राज्य कोषमा पैसा खोइ भन्ने अर्थमन्त्रीको जवाफ यही होइन। र सरकार नोट भने जनताको हातमा आउने कहाँबाट? नेपाली नोट नेपाली जनताको हातमा आउने कहाँबाट आउने आधार के? कि त विदेशबाट रेमिटेन्स पठाउनु पर्यो, कि त भनेदेखि राज्यबाट सिधै किसानका हातमा त पैसा जाँदैन। हेर्नुहोस्, दुध बेच्ने, गाउली बेच्ने, घिउ बेच्नेका हातमा पैसा जाने होइन नि त। घिउ, दुध, काउली, तरकारी बेच्ने मान्छेले त खाने मान्छेले किन्ने हो नि त। खाने मान्छेले पैसा कमाउने कहाँ त? उद्योगमा कमाउने भयो भनेदेखि विकास निर्माणको पैसा निक्लिनु पर्यो, पुँजीगत खर्च हुनु पर्यो, होइन भने सरकारी कर्मचारीका हातमा पैसा जानु पर्यो। जति बढी विकास भयो त्यति सिमेन्ट बिक्ने हो। एक बोरा सिमेन्ट बिके पछाडि बल्ल 200 रुपियाँ पैसा राज्यलाई कर आयो होइन? होइन, ए तपाईँको एक ट्रक डन्डी बेचे पछाडि बल्ल राज्यलाई 3 लाख रुपियाँ पैसा कर आयो, 13% भ्याट, 1.5 रुपियाँ अन्तशुल्क हो कि भन्नुहोस् न। अनि भन्सार नेपालीले जागिर महिना 60,000 रुपियाँ तलब खाएर 30,000 किस्ता तिर्ने गरी उसले 20 लाखको कार चढ्यो, 25 लाखको कार चढ्यो भने आयो राज्यलाई 15 लाख कर, होइन? उसको किस्ता तिर्ने क्षमता भयो भने कार किन्नु, कार किन्यो भने अनि आयो 240% राज्यलाई कर, होइन? त्यो भएको हुनाले एबल टु पे भन्छ क्या मान्छेलाई, आवश्यकता सिर्जना हुनलाई जनतासँग एबल टु पे खर्च गर्न सक्ने क्षमता हुनुपर्छ। खर्च गर्न सक्ने क्षमता कहाँबाट हुन्छ? खर्चको आम्दानी हुनुपर्छ। आम्दानी कहाँबाट हुन्छ भने पछाडि नेपाल सरकार देशभित्र पैसा परिचालन गर्ने मूल बाटो भनेको राज्यको कोष हो। राज्यको कोष जनताको बाँधा जाने भने पुँजीगत खर्च र सालाना खर्च हो, तलब खर्च। यी दुईटा बाहिर गए पछाडि अब मार्केट चलायमान हुन्छ, अब पसलेहरूले कमाइ खान्छ, अब व्यापार पसलहरूको होइन बन्द व्यापारहरू चल्दै जान्छ। अनि खर्च गर्ने बेला वस्तुको आवश्यकता हुन्छ, वस्तुको आवश्यकता भएपछि उत्पादन हुन्छ क्या। बिक्री हुने भए पो फलाउने होइन, बन्दा बिकेन जोतिया होइन भने ट्याटो लाएर बिक्या भए जोतिन्थ्यो होइन। बिक्नु पऱ्यो नि, बिक्नुलाई के गर्नु पऱ्यो? किन्ने मान्छे हुनु पऱ्यो। किन्ने मान्छे मात्रै भएर भएन, किन्ने मान्छेसँग गोजीमा पैसा पनि हुनु पऱ्यो। त्यो पैसा कहाँबाट जान्छ? राज्यबाट। मैले यसकारण भनिरहेको छु, भिडियो सुन्छन् भने यसलाई मध्यनजर राख, उ गर। अनि अर्को पनि एउटा सोल्युसन भनिदिन्छु म त आम जनताले बुझुन्। हामी कहाँ राष्ट्र बैङ्कबाट निक्लेको नोट 4 पटक राष्ट्र बैङ्क फर्किन्छ।
माइत जम्मा। जब छोरी बिहे गरेर पठाए पछाडि बेला बेला माइत आउँछिन् नि छोरी, त्यसै गरी राष्ट्र बैङ्कबाट छापिएर नयाँ कटकटाउँदो नोट निकाल्छौँ नि हामी। त्यो नोट जनताहरू ठाउँ गएर घुम्दै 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 फेरि एकचोटि राष्ट्र बैङ्क आउँछ, अनि दोस्रो चरणलाई फेरि जान्छ बाहिर, अनि फेरि घुमेर आउँछ। अहिलेसम्म नेपालमा चाहिँ नेपाली नोटले 4 पटक टर्नओभर गर्छ, अर्थात् 4 पटक माइत आउँछ, राष्ट्र बैङ्क आइपुग्छ। 4 पटक आउँदाखेरि एक पटक त हाम्रो निक्षेपको रूपमा आउँछ हेर्नुहोस्, किनभने हामी 10-12 खरब रुपियाँ पैसा, 7-8 खरब रुपियाँ पैसा हुन्छ, 12-14 खरब रुपियाँ पैसा हाम्रो निक्षेप बढ्छ, हरेक साल बढिया छ नि त होइन। अब अहिले 75 76 खरब पुगेको छ, अब एक वर्षमा यो 87 खरब पुग्छ हेर्नुहोस्। वित्तीय व्यवस्था संस्थाहरूको निक्षेप बढेर जाने हो जहिले नि अटोमेटिकल्ली।
हजुर।
अस्ति नै हामी 65 पुग्यो भन्थ्यौँ, अहिले 77 पुग्छ, गत वर्ष 65 थियो, त्योभन्दा अगाडि 54 थियो। 10-12 खरब रुपियाँ पैसा निक्षेपको रूपमा आउँछ, अर्थात् 7 खरब रुपियाँ पैसा बजारमा गएकोमा 1.5 गुणा पैसा निक्षेपको रूपमा आउँछ। 1.5 गुणा पैसा रिपो सिपो यताउति हुन्छ नि, बचत यताउति हुने सब राष्ट्र ब्याङ्कबाट घुम्दै गयो नि, त्यसबाट आउँछ मान्छेको हेर्नुहोस्। अनि अर्को बाँकी रहेको पैसा छ नि तपाईँको 1 टाइम्स चाहिँ, सवा टाइम्स चाहिँ, 1.25 टाइम्स चाहिँ तपाईँको ट्याक्सको नामबाट भित्र छिर्छ
होइन, यो एक खालको यो फाइनेन्सियल सोलुसन।
12 खरब।
तर अब अहिले त भिडियो पनि सार्वजनिक भएको छ, यहाँले हेर्नु पनि भएको होला, कुन ब्याङ्कको कर्मचारी कता चाहिँ तराईतिर चाहिँ त्यहाँ लोन उठाउन गएका, कालो मोसो जुत्ताको माला, यो अहिले यो जे थियो वित्तीय परिस्थिति जुन सिर्जना भयो।
अब सुन्नुहोस् है, अब यो बारेमा कोही सोध्दैन एकदम। अब तपाईँ कसरी सम्बोधन गर्न सक्नुहुन्छ र त्यो पैसा उठाउन लाउनुहुन्छ र त्यो कालो मोसो हटाउन सक्नुहुन्छ? अब यो त दिनानुदिन बैङ्कमा मान्छेले अब रिकभरीमा जाहिरै खाँदैन नि। मलाई एकचोटि सबै अर्थमन्त्रीहरू आउनुहोस् र जम्मै बैङ्कका सिइओहरू आउनुहोस्, तपाईँहरूको big problem, what is the big problem of your institute भनेर सोधौँ हामीले। ल तपाईँहरूको सबैभन्दा समस्याग्रस्त के, सबैभन्दा ठुलो प्रब्लम भनेको र तपाईँहरूले सेन्सिटिभ हुनपर्ने क्षेत्र कुन भनेर भन्दाखेरि उसले जम्मा दुईवटा दिन्छ। यो दुईवटा प्रब्लमबाट हामीलाई मुक्त गर्ने हो भनेदेखि बैङ्कको ब्याज दरमा त 1.5% दरले बैङ्कको ब्याजै घट्छ हेर्नुहोस्। बिग प्रब्लम भनेको के थाहा छ तपाईँलाई? क्यास म्यानेजमेन्ट एउटा। 10 रुपियाँको हिसाब बिग्रियो भने नि ब्रान्च म्यानेजरले बेलुका 11 बजीसम्म घर जान पाउँदैन हो सर, बल्ब बिग्रियो भनेदेखि। बैङ्क त 4 बजी बन्द हुन्छ नि, 11 बजीसम्म घर फर्किन पाउँदैन भनेको उसको क्यास म्यानेजमेन्ट। क्यासमा तपाईँको नक्कली नोट, नक्कली सकली के हो त्यो पनि हेर्नु पर्यो। अनि क्यासको त्यत्रो दिनभरि पैसा गनेर लिएर जाँदाखेरि टेलरिङमा काउन्टिङमा प्रब्लम हुनु भएन एउटा। दोस्रो, बैङ्कमा त उसले निक्षेप त जनताबाट ल्याएको छ, जनताको निक्षेप सुरक्षित राख्नका निम्ति उसले निक्षेप लिए पछाडि इन्भेस्ट गर्न पाएन भने बैङ्कले कमाउने के, इन्भेस्ट गरेन भने गऱ्यो भनेदेखि उठाउनलाई प्रब्लम, पैसा उठाउनलाई, यसलाई भन्छ उसको रिकभरी प्रब्लम हो। वित्तीय संस्थाको दोस्रो घातक प्रब्लम रिकभरी हो। यी दुइटै कुरा एकै चटमा फु गरेर छु मन्दरका भरा नियन्त्रण हुन्छ। राज्यले त्यो टुल्स प्रयोग गर्दैन। हेर्नुहोस्, यो त तपाईँको छ नि, धामीले छ नि, धामीले होइन भने त्यो चमत्कारिक बाबा हुन्छ नि, घाउ भएको ठाउँमा यसो छोइदिए पछाडि सर जाँदाखेरि जस्ता तस्तै हुने, त्यस्तो प्रब्लम के सब हुन्छ। झाँक्रीले त कम्तीमा फुकेर एउटा समय लाग्ला निको उनलाई, तर चमत्कार गर्ने बाबाहरूको जस्तो चिम्टाले छोइदिए पछाडि ट्याक्क निको भएर जस्ता तस्तै हुन्छ नि, त्यस्तो खाले प्रब्लम छ। एउटै कुरो के हो भनेदेखि सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, डिजिटल ठुलो नोट हटाइदेऊ र जनतालाई डिजिटल्ली करेन्सीमा काम गर्न सिकाइदेऊ। यति तिनवटा काम। यसलाई समय लाग्छ। यो लाग्ने बित्तिकै तपाईँको र मेरो कमाइ जति आइरहेको छ बैङ्कमा, जस्तो हामी यो च्यानल चलाइराखेको छौँ, च्यानलले मासिक एभरेजमा 7 लाख रुपियाँ पैसा कमाइरहेको छ भने हामीलाई मासिक 2 लाखसम्म ब्याज दिने गरी ऋण दिन के प्रब्लम छ? 7 लाख कमाइ हुने मान्छेलाई त्यो देऊ। अब त्यो 2 लाखबाट तपाईँले पहिल्यै गएर ल्याब चाहिँ हानिसकेको छ, म तेरो पैसा तिर्छु भनेर ऋण ल्याएको छ, तपाईँले धितो राखेकै पर्दैन। अब तपाईँको लोन बराबरको इन्सुरेन्स पनि गर्दैन। अब विश्वमा हामी कहाँ ठग्ने इन्सुरेन्स हेर्नुहोस्, विश्वमा जोगाउने इन्सुरेन्स छ, विश्व बजारभरि जम्मैतिर जोगाउने इन्सुरेन्स मान्छेलाई सेभ गर्नको लागि।
सुरक्षित राख्नका लागि त्यो सेफ्टी हो। हाम्रो देशको ठग्नी हो, 1% को पनि रिटर्न दिँदैन। तपाईँ अहिले 20 लाखको इन्सुरेन्स गर्नुभयो, 10 लाख रुपियाँ तपाईँले प्रिमियम बुझाउनुपर्छ 20 वर्षमा। अहिलेदेखि बुझाएको पैसाको तपाईँले 5 वर्षसम्म बुझाएको प्रिमियमले 4 गुणा बढी हुन्छ, तपाईँलाई लास्टमा डबल दिन्छ उसले, जिरो के लेस देन 1%को रेट अफ रिटर्न दिन्छ। अनि तपाईँलाई मरे मात्रै फाइदा, मरेर के फाइदा, मरे फाइदाको छ कि होइन?
मरेपछि त सिद्धिगयो नि।
अब मैले भन्न खोजेको लोन दिने बित्तिकै हजुरले 50 लाखको लोन लिनुभयो भनेदेखि हजुरलाई 50 लाख रुपियाँ पैसाको 20 वर्ष भुक्तानीमा पैसा दिउँ, 50 लाख रुपियाँ पैसाको इन्सुरेन्स पनि गरिदिउँ, 1% लिएर घर तपाईँको इन्सुरेन्सको प्रिमियम तिर्दिउँ। अब तपाईँ बित्नुभयो भने इन्सुरेन्सले रिकभरी दिनु पर्यो, बैङ्कको पैसा कट्टी हुन्छ, बाँकी रहेको परिवारले लान्छ। तपाईँले 50 लाखले लिया बिजनेस त तपाईँसँग छ नि। यदि तपाईँलाई केही पनि भएन 20 वर्ष, 20 वर्षमा जुन चिज तपाईँले 50 लाखले किन्नुभएको त्यसको त तिरिसक्नुभयो। अब म्याच्योर भएको इन्सुरेन्सको पैसा आउने बित्तिकै तपाईँलाई कर्मचारी हुनैपर्छ, उपदान खान लाटा आयो होइन।
होइन, यो सबै
यहाँ सुन्नुहोस् एक, अनि अर्को मैले अलिकति टुङ्ग्याइदिनु छ। अर्को यसो गरिसके पछाडि अब टेलिफोन गर्नु पर्दैन, तपाईँको सिङ्गल खाता भएको हुनाले तपाईँले पहिले इएमआई कति काट्छ र मलाई कति पैसा चाहिन्छ, इएमआई तिर्न पुग्ने र तपाईँको आफ्नो क्षमताले कमाउन सक्ने भन्दा बढी लोन तपाईँले लिनुहुन्न। तपाईँलाई टेलिफोन गर्नै पर्दैन, ऋण लिन धितो चाहिँदैन, पैसा तिर्छ कि तिर्दैन तैँले कहिले पैसा तिर्ने भनेर बैङ्कले सोध्नै पर्दैन। तपाईँको खातैमा पैसा आइसकेको छ त काटिदिनु त हो नि कुटुक्क, होइन?
होइन, यो यस्तो होलिस्टिक म्यानेजमेन्ट भइदिएको भएदेखि त्यसरी जुत्ताको माला खानु पर्दैन थियो होला। खैर अब यहाँ त एउटा एक खालको राजनीतिक दल खोल्ने होडबाजी, समाजमा कोही चर्चित भयो भने त्यसलाई दल नै चाहिहाल्ने जे खालको होडबाजी, र राजनीतिक दलभित्र उदाका हिजोका नेताहरूलाई पनि बरु प्राण जाओस् तर पद चाहिँ नजाओस् भन्ने होडबाजी, यो खालको प्रवृत्ति देखियो नि त।
पर्दैन थियो हो।
एमालेको महाधिवेशन हेर्नुहोस्, केपी शर्मा ओली उनी छोड्नै चाहँदैनन्, अब अरू नयाँ त भटाभट आइरहेकै छन्, त्यो सकिहाल्यो।
यो यस्तो र यो चाहिँ सबैभन्दा problem, big problem of Nepal भनेर भन्नुपर्छ यसलाई, होइन? यो चाहिँ यहाँका मान्छेहरूले गफ चुट्न सकियो हामी जम्मैले। चाणक्य नीतिमा के भनिएको छ भने, चाणक्यले के भन्छन् भनेदेखि जुन देशको शासक लोभी हुन्छ त्यो देशको जनता दरिद्र हुन्छ। यहाँ दुवैको प्रगति हुँदैन, त्यो राज्य सबैभन्दा धाराशायी हुन्छ र त्यो देश हाम्रो हो नेपाल, किनभने हाम्रा शासकहरू जम्मै लोभी भए। शासक लोभी भए पछाडि जनतासँग पैसा हुँदैन, जनतासँग पैसा नभए पछाडि जनता के हुने भयो? दरिद्र हुने भयो। दरिद्रले के गर्छ? मासु र भातमा भोट हाल्छ। दरिद्रले के गर्छ? उही ओलीलाई जस्तो बा बा भन्छ खानालाई, के त्यो गुडमा वसन्त ऋतुमा चरा हुन्छ नि होइन, माउको आवाज सुन्ने बित्तिकै आ, अरू के गर्नु सर, उसले बोल्नु ओर्नु होइन, हाउडो भइहाल्ने हो। त्यो चराको बच्चा जुन बचेरा छ अन्डाबाट निस्किएर हुर्किनका निम्ति उसले जुन प्रयत्न गरे हुन्छ, माउको आवाज सुन्ने बित्तिकै आ गर्छ। अहिलेका दलका नेता कार्यकर्ताहरू नेताको आवाज सुन्ने बित्तिकै आ गर्छन्, बा गर्छन्। अब यही हो चाणक्य नीतिको जस्तो, नेता लोभी छ, जनता दरिद्र छ। लोभीले बदमासी गरिसक्यो, अब बदमासीबाट जोगिनका निम्ति शक्तिमा रहनुपर्छ, कसरी छोड्ने? आजभोलि मैले भने नि, बरु मुकुन्देको जस्तो सिस्टम मिलाएर उपचार खर्च राज्यले बिहोरेर भिरकुटी मण्डपमा एउटा विशासन राखेर माथि उसा राखेर ओलीका गफ सुन्नलाई मान्छेलाई त्यहाँ पठाउने हो भने नि, कम्तीमा माइन्ड फ्रेस गर्ने जनताले तनावमुक्त त हुन्थ्यो उसा बसेर, राज्यले बोझ त बोक्नु पर्दैन थियो होइन, हँसाउँथे, मिठो कुरा गर्थे, क्वेसनहरू दुई चारवटा जिज्ञासाहरू सँगै राख्न सकिन्थ्यो। राख्ने बित्तिकै मिलोस् या नमिलोस् जवाब चित्तबुद्ध त आउँथ्यो नि ओलीका मुखबाट। त्यो क्षमतालाई त त्यहाँ पो प्रयोग गर्नु पर्थ्यो। हामीले लिएर गएर कहाँ हाल्थ्यौँ? कसलाई? ओली जस्तो अहङ्कारीलाई। हिजो हामी महाभारत लुसिफर अनि अर्को जुइस कि के जालिम कि के भन्ने एउटा छ, त्यो उता त्यो नाम मलाई थाहा भएन। कुरानमा पनि त्यस्तै एउटा पात्र छ, हाम्रो हिन्दू धर्ममा पनि पात्र छन्। हाम्रो हिन्दू धर्मको पात्रमा तपाईँले जसलाई तपाईँले राक्षस भन्नुहुन्छ, हिरण्यकश्यपु राक्षस, हिरण्याक्ष दाजुभाइ नै राक्षस हो, रावण पनि राक्षस हो, कालनेमी अतिकाय अधिकाएर काल्ने के कुम्भकर्ण, कुम्भकर्ण होइन।
हिरण्याक्ष, कुम्भकर्ण, कंस अनि छोडिदिउ न त।
अनि त्यस पछाडि गएर ल सुन्नुहोस् है, म अब स्वस्थानीको बेला पनि आयो, म दुईवटा मात्रै भनिदिन्छु यसमा।
होइन, म त्यतापट्टि
एउटा मधु र कैटभ भन्ने राक्षसहरूलाई कोसँग विष्णुसँग लड्या, त्यसैबाट हाम्रो पृथ्वी बन्या भनेर स्वस्थानीमा पढ्छौँ। तिनी मधु र कैटभ जय र विजय भएर विष्णुका द्वारपाल हुन्छन्। द्वारपालले विष्णुलाई भेट्न दिँदैनन्। सनातन सनानन्दनहरू चारजना जाँदाखेरि वेदहरू होइन, ती 5 वर्षका जहिले पनि 5 वर्षका बच्चा हुने, उनीहरूलाई भित्र छिर्न नदिए पछाडि श्राप दिन्छन्। श्राप दिए पछाडि अब तपस्या गरेर आए 7 जुनी, अनि मेरो गाली गरेर मेरो हातबाट मरिस् भने 3 जुनीमा फर्किन पाउँछौ तिमीहरूले भने पछाडि हामी 7 जुनी कुर्दैनौँ प्रभु, बरु हजुरलाई गाली गर्ने 3 जुनीमै आउने भनेर वैकुण्ठमा त्यसो विष्णुसँग भने पछाडि पहिलो जन्म हिरण्याक्ष र हिरण्यकश्यपु, दोस्रो जन्म त्यति बेला मारे नरसिंह अवतार र वराह अवतारले, त्यस पछाडि गएर तिनी विष्णुले मारे, पछाडि गए अधिकाएर कुम्भकर्ण बने, तिनलाई पनि विष्णुको अवतार राम अवतारले मारियो।
हिरण्यकश्यपु,
अनि त्यस पछाडि गएर लास्टमा वक्रदन्त र शिशुपाल बनेर जन्मिए, कहाँ कृष्णले मारे होइन। अनि उनीहरू सिधै गएर कहाँ गए? अब लुसिफर खराब कि हिरण्यकश्यपु र हिरण्याक्ष खराब? हाम्रा नि त कहानी व्यक्ति त एउटै हो त त्यो। भनेपछि हामी कहाँ त्यो हिरण्यकश्यपको मती भएको व्यक्ति खड्गप्रसाद गिरी।
होइन, अब त्यही भएर अब छोडेन होला। हाम्रो गाउँ त अरू पनि दुईवटा छन् नि त। हुन त अब शेरबहादुर देउवाले चाहिँ छोड्छन् कि जस्तो देखिएको छ। प्रचण्ड त अब महाधिवेशन आयो कि बरु पार्टी नै डिजल्भ गरिदिएर अर्कोतिर लागेर खैरती लिइहाले। तर अहिले तिनै प्रचण्ड फेरि कुलमानलाई गाली गरिरहेछन् नि, गुण बिर्सिने, जुन थालमा खायो त्यही थालमा छेदन गर्ने, बुद्धि फिरोस यी बैगुनीको भनिरहेछन् नि, के लागेछ?
सबैभन्दा घात कुलमानको चिम्पाटी उनैबाट कसैलाई होइन हृदयमै ठोकिने गरी अथवा मुटुमै पर्ने गाँठो पर्ने गरी कसैलाई बाण लागेको छ भने त्यो प्रचण्डलाई, त्यो धुन्धकारीलाई। कारण के भनेदेखि नेकपा माओवादीको इतिहासमा 2065देखि 2082सम्मको उसको सम्पत्ति भनेको, सञ्चय कोष भनेको, बचत भनेको, इज्जत भनेको जम्मा कुलमान, जम्मामा कुलमान। माओवादीले उठाएका एजेन्डा के? गणतन्त्र फाल्नुपर्छ भन्नेको भिड सडकमा थेग्न सकिँदैन। उपलब्धि भयो यो। हेर्नुहोस् है, अर्को समावेशी। अब तपाईँले देख्नुभयो समावेशीमा समावेशी बिक्री भएको छ होइन, समानुपातिक श्रीमती पातिकमा प्रचण्ड आए पछाडिको समानुपातिक आएको हो नि त, त्यो समानुपातिक रहेन, श्रीमती पातिक भयो। ईश्वर पोखरेलकी बुढी, वामदेवकी बुढी, शङ्कर पोखरेलकी बुढी होइन, अनि हाम्रो भुटानी खाँडकी बुढी, भुटानी खाँड, शरणार्थी राणाका बुढी लगायतका र आर तिनलाई लिएर यो विमलेन्द्र निधि, डाक्टर टिके महत, यी समानुपातिक समावेशी समानुपातिकको कुरामा पर्छन् कि। अनि त्यस पछाडि गएर हिजोको चौधरी, हिजोका दुगडहरू, यिनीहरूले समानुपातिक सूचीमा कसलाई राखे? माडेहरूलाई होइन, माडेहरूलाई समानुपातिकमा लिएर आएर कानुन बनाउने ठाउँमा व्यापारी लिएर आएर राखे कसले भने पछाडि सबै दुरुपयोग भयो। यसलाई उपलब्धि भन्न मिलेन। हेर्नुहोस् है, अब तपाईँको यो सके पछाडि अब इज्जत केमा थियो? लोड सेडिङ अन्त्य भयो, इज्जत गयो, मैले न्युति गरेँ कुलमान छ भनेर यिनीहरूले कुलमानको फोटो सुद्धा राखेर भोट माग्न भ्याएका थिए। कुलमानले नै पार्टी अर्को खोलिदिए पछाडि अब त्यो लास्टमा उयो हामीले गाउँघरको
अनि बैगुनी गुण फिरोस भन्नु पर्यो।
हो, अहिले लास्टमा हामीले गाउँघरतिरको जग्गा काठमाडौँ सहर छिरिसके पछाडि अधिकांश मान्छेले पहिला बेच्ने भने टाढाको जमिन। हामी त गाउँतिर त जताततै खण्डमा हुन्छ नि त, कता कता अब मकैबारी छुट्टै, गाउँबारी छुट्टै होइन, त्यस्तो पाखोबारीमा हामी पाखो साखो बेच्दै बेच्दै लिएर गएर अनि गैरी खेत चाहिँ बेच्नु हुँदैन भन्दै जान्छौँ, खाँचो परेको काठमाडौँको घरभन्दा गैरी खेत त्यति अब आफूले कमाइ लाउने होइन त्यही बेच्छु भन्दै गएर लास्टमा घरबारी बाँकी राखेको हुन्छ क्या।
घरबारी चाहिँ अन्तिममा आफू जन्मिया थलो भनेर वायुको पूजा गर्न भने पनि आउँदाखेरि बस्नुपर्छ भनेर कम्तीमा बाउको घडेरी चाहिँ मान्छेले अधिकांशले जोगाएको हुन्छ क्या, अधिकांशले। प्रचण्डको त बाउको घडेरी कुलमान कुलमान हिँडो, त्योभन्दा अरू काहीँ केही थिएन। त्यो भए पछाडि अब बसी टिक्नु भएन। र कुलमानले प्रचण्डलाई छोड्न पर्ने चाहिँ किन? कुलमानले प्रचण्डलाई त्यो सम्पत्ति दिनुपर्ने चाहिँ किन? जबकि उसले पहिल्यै नगद हालेर किनेको सम्पत्ति कुलमानले त पद किने हो नि,
होइन, टिपेर ल्याएको रे क्या त प्रचण्डले, ट्याप बनाएर यो मान्छे क्यापेबल छ भनेर ल्याएको।
हो त्यो टिपिया कुलमानलाई नियुक्ति पत्र टिपिया, प्रचण्डले नगद टिपिया, टिपेकै हो। चिलिमेमा कुलमानलाई पेलानमा परेका थिए, चिलिमेको अध्यक्ष बनाएर लिएर गएको होइन। त्यसपछि अनि उनलाई सिफारिस गर्नेमा अलिकति रामशरण महत पनि हुन्। त्यस पछाडि गएर चिलिमेमा विवादास्पद हुँदाखेरि आइरहेका ठाउँमा दलित यताउति भनेर एउटा यिनीहरूको पारा के भयो भनेदेखि नि प्रधानमन्त्री भयो पछाडि क्षमता नचाहिने महिला, हो कि राष्ट्रपति क्षमता नचाहिने महिला, हामीले महिला बनायौँ भनिदिने, महिला बनाऊ जा होइन। कुलमान थोडी म बाहुन र कुलमान जनजाति को बढ्ता? म काठमाडौँको आसपासमा बसेको बाहुन र विमलेन्द्र निधि को बढ्ता भन्नुहोस् त, को तुलना गर्नुहोस् त। सहयोग र साथ चाहिन पर्ने म कि विमलेन्द्र निधि? सहयोग र साथ चाहिन पर्ने कुलमान कि बोधराज? क्षमतावान मान्छेहरूको क्षमतालाई अभिवृद्धि राख्नुपर्छ। न नाकचुचो चाहिन्छ, न लिङ्ग, न धर्म, न जात, न धर्म, न जात, न लिङ्ग, यो तिनटै चाहिने होइन। चाहिने हो क्षमता। क्षमतामा जो परे पनि हुन्छ, हुँदैन। हिजो तपाईँको विश्वामित्रले सप्त ऋषि मध्येका एउटा ऋषि विश्वामित्र होइनन्, छेत्रीको छोरो होइन। भने पछाडि तपाईँको कुलमानलाई लिएर गए, त्यतिखेर पद बिक्रीमा हुन्थ्यो। हेर्नुहोस्, सिधै पद कसैको पायो? राजदूतदेखि लिएर गएर सिधै नपाए पछाडि कुलमानले चाहिँ नकिनी पाएको भनेर भन्नु मिल्छ? कुलमानले किनेर लिएर गए, म केही गरेर देखाउँछु भने पछाडि उनको आफ्नो क्षमता थियो। आफूले किनेको पदबाट क्षमता देखाएर कमाएको इज्जत प्रचण्डलाई लिएर गएर चढाउनु चाहिँ पऱ्यो किन?
खैर त्यही भएर अब यो खालको गालीगलौज एक खालको होला।
अनि
तर अब अहिले यो राष्ट्रिय राजनीतिमा एक खालको ध्रुवीकरण, एक खालको चाहिँ नि त्यो पार्टी कोही बनाउने भन्ने लाग्ने, कोही के त वामदेव गौतम चाहिँ हामी 64 लाख घरधुरीमा जाने हो, माफी माग्ने हो भनेर चाहिँ कुदिरहेको जस्तो पनि देखिन्छ। उता झलनाथ खनाल, देव गुरुङहरू होइन यो वाम एकता वाम एकता भनेर चाहिँ दौडिरहेका पनि छन्। अब यो जे अहिले देखिएको छ यो परिस्थिति कस्तो? काङ्ग्रेस चाहिँ त्यो बैठकै बैठकमा मात्र रुमाल लिँदो रहेछ, यता र उता त्यो भन र ऊ भन भन्दो रहेछ, त्यो चाहिँ उठ्नै नसक्ने परिस्थितितिर पुगेको जस्तो देखिँदो रहेछ।
यस्तो छ, म तपाईँलाई भन्ने है, तिनवटामा नेकपा भन्ने यो नेप्लिज कम्युनिस्ट पार्टी, यो मोर्चा जुन मोर्चा छ नागराज क्यान्टोनमेन्ट पतञ्जलीको, यो मोर्चा यो एउटा निर्वाचनसम्म एउटा गन्तव्यसम्म पुग्ने रेल हो। रेल तपाईँको टोल टोल छिर्दैन, हेर्नुहोस् है, दायाँ बायाँका रोडमा पनि सुत्त सुत्त घुम्दा पनि घुम्दैन। यो एउटा गन्तव्यसम्म लिएर जान्छ, यसले यो चढेर जान्छ र त्यसमा भएको क्षमताभन्दा बढी एकजना पनि अटाउँदैन।
ए
रेलमा भएको क्षमताभन्दा बढी एकजना नै अटाउँदैन, त्यसमा थपेर मान्छे पनि ल्याउँदैन। त्यो मोर्चा त्यो आफैमा साइड लगाइसकेको छ। हेर्नुहोस्, यो हामीलाई देख्दाखेरि त चढेको छ नि त रेल, रेलभित्र नि त मान्छे छन् नि त, ती पनि त जनता हुन् नि त भन्नुदेखि सिवाय त्यहाँ थपिनेवाला छैन। It's pack up, छोडिदिनुहोस् है एउटा। अब अर्को कुरो रह्यो नेकपा एमाले। हिजोको ज्वरो बलियो छ, हेर्नुहोस्, ढाल्न सजिलो छैन नि। मकैको बोट पो 3 महिना हुन्छ, एकचोटि हैँसे गतिले लियो भनेदेखि 5वटा बोट ढाल्न सकिन्छ यार, होइन? अब तपाईँको 70 साल काट्नलाई त लाग्छ त टाइम।
हजुर
चुरो बन्जाराले डिडेम डिडेम हान्दाखेरि पनि यत्रो झुर्को झर्छ क्या, त्यसलाई ढाल्नलाई अलिकति समय लाग्छ। एमाले सङ्गठित भएको लामो हो। अब तपाईँले नेपाली काङ्ग्रेस भनेको तपाईँको त्यो आफ्नै किसिमको, त्यो पिप्ला बोट भन्छ नि, छिटो बढ्ने पिपलको बोट, लहरे पिपल, यति चाँडो बढ्छ, यति मोटो हुन्छ, काट्न थाल्यो भने यति चाँडो ढल्छ नि, त्यो बतास आयो भने त्यति चाँडो ढल्छ। यो नेपाली काङ्ग्रेस भनेको फेरि पलाइहाल्छ, पलाइहाल्छ, पलाउने बित्तिकै उध्रै आयो भएर आइहाल्छ, एकै बर्खामा झलमल हुन्छ त्यो। त्यो काङ्ग्रेसमा नि त्यस्तो चिज हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई रिचार्ज गर्नलाई, तपाईँको यो मेरो मोबाइललाई रिचार्ज गर्नलाई ब्याट्री र यो अहिलेको बत्ती देखाएर हुँदैन, घाममा सुकाएर हुँदैन क्या। यसको यहाँनिर पुवाल छ, त्यो पुवालमा लिएर आएर त्यो चार्जरको त्यो निप्पल यहाँ छिराउनु पर्छ क्या, अनि बल्ल यो चार्ज हुन्छ कि। नेपाली काङ्ग्रेसको ब्याट्री चार्ज गर्ने भनेको अधिवेशनमा हो। अधिवेशन गऱ्यो भने तपाईँले चाहनै पर्दैन, त्यो यति सुपरफास्ट चार्ज हुन्छ नि अधिवेशनमा। निर्वाचनमा हाफ मात्रै चार्ज हुन्छ, त्यो फुल चार्ज हुनै सक्दैन, फुल चार्जै पुग्दैन, बिग्रिया चार्जर जस्तो हुन्छ त्यो। नेपाली काङ्ग्रेस भनेको अधिवेशनमा तपाईँको सुपरफास्ट चार्जिङ हुन्छ। अब लाग्यो भोलिबाट पुस, काङ्ग्रेसको गतिविधि स्थानीय निकायको त्यो अधिवेशन हुन थाल्नुभयो भनेदेखि अनि तपाईँले देख्नुहुन्छ पर्सिदेखि काङ्ग्रेसका यी गतिविधि चुड्छन्, काट्छन्। हेर्नुहोस्, बङ्गारा झार्या देखिन्छ। तरुण दलको अध्यक्ष पाएन भनेर लमजुङमा मान्छे 7जना मान्छेलाई हस्पिटल पुर्याइदिए केटाहरूले। नेपाली काङ्ग्रेस चार्ज हुन्छ अधिवेशनमा। यिनीहरू अधिवेशनमा शेरबहादुर खेमा बेस नभएको होइन, क्यास नबिक्ने भयो, डढियालो पैसा, त्यसकारण समस्या अहिले पैसा डढिया बेला भएर मात्रै हो। शेरबहादुर खेमालाई समस्या, शक्तिमा शेरबहादुर अनि शक्तिको स्रोत डढ्यो होइन।
हजुर, पैसा डढ्या होइन रे त, आर्जु राणाले प्रश्न भनिदिइसक्नुभयो त पैसा डढ्या होइन भनेर।
यो दुइटाको त मलाई बडा रमाइलो लाग्छ होइन, मैले एक दुई ठाउँमा मुखै छाडेर नि भनेको छु, टिकटकमा भाइरल पनि छ। ए बाबा, 40,000 मान्छे गएर हेरेर तपाईँ हाम्रा नजरले देख्या, त्यसले बोल्या सुने पछाडि ए त्यो जयवीर चाहिँ कसको, त्यसको बाउ चाहिँ को है भनिदेऊ न भनेर भन्नुपर्छ हामीले। भोलि बिहान उनले यो शेरबहादुरको छोरै होइनन् भन्यो भने हामी पत्याउने कि नपत्याउने? अब जयवीर सिंह सम्धि भइसकेर शेरबहादुरको नामबाट यी सर्टिफिकेट जति जम्मै लिएर गएर राखे, भोलि आरजुले यो शेरबहादुरको सन्तानै होइन भनेर भनिन् भने त्यो तपाईँ हामीले आरजु बाउलाई भनिन्छ क्या। सत्य नै भए पनि हामी जयवीर शेरबहादुरको छोरो होइन भन्न सक्दैनौँ।
अब त्यत्रो डिटेलमा त जानु परेन सर।
हो, भन्नु म भन्छु हो, त्यही अवस्थाको त्योभन्दा केही फरक छ सत्यतामा भन्नुहोस् त? नोट जल्यामा
खैर अब
तपाईँको सुन्नु न, देशका त्यत्रा मिडियाले 3 दिनसम्म मान्छेले त्यति त तपाईँको अहिलेसम्म त्यो छ नि के अरे हाम्रो राजदरबार म्युजियम बने पछाडि टिकट काटेर मान्छेले हेरे नि, त्यो हेर्ने सङ्ख्या त्यति छैन र जति त्यति सङ्ख्या छैन होला जति शेरबहादुर कहाँ गएर आफैले त्यो डढ्या नोट र खरानी हेर्ने मान्छे त्यति धेरै छ। अनि टुक्रा टिपेका नोटहरूमा काहीँ 500 र 1000को नोटभन्दा सानो नोट भेटिया छ। एउटा बन्डल भेटिया छौँ मैले 55 साल कि 53-54 सालतिर भएको 250को नोट, 5 लाख जति पैसा होला त्यसमा होइन, 25 भने पछाडि कति हुन्छ 10वटा आउँदाखेरि 250 भने पछाडि 25 दसन त्यही 2,50,000 न दाम हो त्यो 10वटा आउँदाखेरि होइन। एउटा एक बन्डलमा 2 लाख 110,000 2500 हुन्छ, 25,000 हुन्छ होइन, बन्डलमा 100वटा आउँदाखेरि 2500 हुने त हो नि, 250 इन्टु 25,000 हुने त हो नि। भनेपछि त्यो 2,50,000को त्यो नोट पहिलाको गाइबको नोट भेटाएको छ हामीले, आधी डढे आधी नडढे त्यो भेटेको छ हामीले। अनि सुन्नुहोस् है, त्यो भन्छ एक, यसलाई मैले तपाईँको होइन भने हुनाले जवाब दिएँ, त्यो हामीले देखेर आएको। अब अन्त गएर भन बाबा, अरू हामीलाई थाहा छैन होइन। शेरबहादुरको छोरो होइन भन्दा पत्याइन्छ, तर आरजुको छोरो होइन भनौँ भने पत्याइँदैन यार।
खैर अब म यसको
सुन्नुहोस्, अनि अर्को पनि भन्छु, अर्को हो तीसँगै अर्को घर थियो कि स्काउट खड्काको, उसले के भन्यो, दसैँमा राखेका 20 का र 50का नोटहरू भुरभुर फालेर उडाएर मेरो बदनाम गर्न निम्ति गरौँ भनेर भन्यो।
हजुर।
ए हरिजी मलाई भन्नुहोस् न, त्यस्तो कस्तो ज्यादु हो त्यो, माथिबाट 20 र 50का नोट हराउँदाखेरि उडाउँदाखेरि भुइँमा टिप्ने बेला चाहिँ 500 र हजारको नोट मात्रै कसरी भेटियो?
त्यो पनि फेरि विदेशी पनि रहेछन्।
विदेशी नोट पनि भेटियो भने पछाडि 50 र 100का त हामीले डलर पनि भेट्या हो।
खैर अब म त्यतातर्फ जानु छैन। अब एक खालको यो महाधिवेशनको जे सरगर्मी छ, एमाले भित्र जे खालको रस्साकसी पदाधिकारी टुङ्ग्याउनलाई यो 2-3 महिनामै अलि अगाडि विधान महाधिवेशन गर्ने, ए ल त्यो महाधिवेशनले त नेतृत्व ड्याङ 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 पदाधिकारी भोटाल्ने हो भन्थे, त्यहाँ कुटाकुट हुन सक्ने परिस्थिति भए पछाडि होइन। अब त्यो 3 महिना अगाडिको त्यो नाटक भन्छन् केलाई, अहिले फेरि यो आकाङ्क्षी धेरै भए भन्ने कुराहरू त्यति बेला यो फेरि किन राख्या, यो के हो यो देखिएको यो प्रवृत्ति? कोही कोही चाहिँ कतै पनि अटानन्दले उहाँ स्वतन्त्र घोषणा गर्ने हो कि हिजो सत्य शराब गरियो पछि गर्ल्यामा काँध थाप्यो फेरि स्पेसै नपाइने भयो कि, यो अनेकन जे रसाकसी देखियो त्यहाँ।
यो एकदम अब त्यहाँ तपाईँले तिन चारवटा कुराहरू देख्नुहुन्छ। पहिलो कुरो हाम्रो माइताकी चेली, माइता तिनलाई चेलीलाई भात खाने बेला त्यति वास्ता गरेनन्।
हजुर।
खाने बेला वास्ता नगरे त हो नि, अरू बेला त राम्रै गफ गरेका थिए, भोग लाएर खाने बेला वास्ता गरेनन्, चियामा पनि चिनी नहाली दिए होइन माइताकी चेलीलाई। अर्को होइन त्यो घर फर्किया केटो लाउरू गएर आएको मान्छे, अंश बाँडिसके पछाडि के असारमा धान रोपिसके पछाडि दसैँमा घर आएको छोरो, धान रोप्ने बेला घर छोडेर बाहिर निक्लियो, लाउर जान्छु भनेर लाउरतिर लाग्यो, दसैँमा खाली हात दसैँ मान्नलाई घर फर्कियो। श्रेष्ठ, त्यसलाई पनि दसैँमा मासु र भात चिउरा चाहिँ मजाले खुवाउनुपर्छ भन्न ठानेनन्। एउटा कुरो यिनीहरूलाई यतिमा टुङ्ग्याइदिउँ, किनभने यिनीहरू दुइटै असारको रोपाइँमा खेत गर्न गाह्रो हुन्छ भनेर दसैँमा यिनीहरू दसैँ र तिहार मान्नलाई चाडपर्वमा घर छिरे।
हजुर।
यो देखियो, तिनले पाएनन्। हेर्नुहोस् है। अर्को अष्टलक्ष्मीहरू र एक दुईजनालाई 70कोमा मानार्थ राखेर अब पार्टी डुब्ने नै हो, बदनाम खानलाई कति बस्नु, हाम्रो अब योभन्दा माथितिर जाने अध्यक्ष हुने र प्रधानमन्त्री हुने हैसियत छैन अब भने पछाडि यतिसम्म भयो, अब रहेर बदनाम हो बरु छोड्दा कल्याण हो भन्ने कुरामा त्यो सोचमा उनीहरूले यसलाई उत्तम बाटो सम्झे, तिनले साइड लाग्न खोजे अथवा कम्पिटिसन नगर्ने भने।
हजुर।
दोस्रो, यद्यपि आज अलिबेरसम्ममा चाहिन्छ तपाईँ पनि भनेर भन्दै भनेदेखि बस्न के भएर। अर्को कुरो भनेको सबैभन्दा खत्तम व्यक्ति, यो राज्यलाई सबैभन्दा घातक व्यक्तित्व भनेको खड्गप्रसाद गिरी। यो मान्छेले भनौँ भने अप्ठ्यारो पर्ला, यो तँलाई के मतलब भन्लान्। एमालेको नेता जोसुकै बनाऊ मलाई मतलबको कुरो होइन है, मैले तिमीहरूको टिका टिप्पणी गरेर बस्नु पर्या पनि छैन है। फेरि यिनीहरूको पार्टीमा ईश्वरले जिते के, मलाई ओलीले जिते के, होइन, यिनीहरूकै पार्टी हो, एमाले नै हो, मलाई टिका टिप्पणी गर्नु नि छैन। किन बोलिस् भन्नु होला, बोल्नुको कारण भन्छु म। एक तपाईँहरूले क्वेसन सोधिया कारणले उत्तर दिए, दोस्रो कुरो राष्ट्रिय राजनीतिको कुरो भएको हुनाले मैले यिनको कुरोको भोलिको राजनीति सहभागिता हो नि त यसको, त्यो भएको हुनाले मैले भने यो मान्छे काम छैन, किनभने यो अधिक एम्बिसियस भएर र ऐन नियम कानुनको चरम दुरुपयोग गर्ने व्यक्ति भएको हुनाले यो ओली भन्ने व्यक्तिलाई राज्यको कुनै पनि सार्वजनिक पदमा देखिनु हुँदैन, राख्नु हुँदैन। आम जनताले बुझ्नुपर्ने मुख्य कुरो त्यो हो। जसले ऐन नियम मिच्छ त्यो व्यक्ति घातक हुन्छ, त्यसबाट प्रगति हुँदैन, त्यसले प्रगति गरे देखिन्छ होइन। तपाईँको जे पायो त्यही भनेर हिँड्या मान्छे त रातभरि हिँड्ने मान्छे कहाँ पुग्छ, पुग्छ नि, गैर जिम्मेवार प्रणालीले हिँड्या मान्छेले जहाँ पनि पुग्छ नि। भने पछाडि यो मान्छे अहङ्कारी छ, आफ्नो स्वार्थका निम्ति जे पनि गर्न सक्छ, आफ्नो स्वार्थका निम्ति जे पनि गर्ने मान्छे हुँदैन। जस्तो 10 घन्टा राजीनामा गर्न 10 घन्टा के जम्मा 12 घन्टा ढिला गर्नाले 12 घन्टा अगाडि राजीनामा दिएको थिएन भने 3 खरब राज्यको र 56 जना थप मान्छेहरूको ज्यान जाँदैन थियो, 3 खरब राज्यको डढ्दैन थियो। उसको 11 घन्टाको निर्णय 11 घन्टा ढिला गर्नाले त्यति क्षति भयो अस्तिको घटना। अब मैले यो आरोप कसरी लगाएँ भने पहिलो काम तपाईँको पार्टीभित्र के गर्यो उसले, 70 वर्ष एज र 2 कार्यकाल यसको लबिङ गरे किन, मेरो पालो आउँदैन कि क्या हो भनेर। माधव नेपाल हटाउनलाई होइन, एउटै व्यक्ति लामो समयसम्म भयो, अब मेरो पालो आउनलाई त यो पछाडि वामदेव, वामदेव पछाडि मेरो, त्योभन्दा अगाडि त सिनियर छ नि त वामदेव, ओलीभन्दा नि अगाडिको हो नि त ऊ, हेर्नुहोस् है। अनि त्यसपछि गएर उसले 2 कार्यकाल मागेको मेरो पालो आउँछ कि भनेर पालोको निम्ति हो।
अनि एज 70 राखेको वामदेवलाई दुई कार्यकाल खान नदिनलाई, किनभने वामदेव र अब माधव नेपाल त दुइटै 70मा आउट हुने। हेर्नुहोस् है, अब विडम्बना उसले त्योभन्दा अगाडि नै पायो होइन, माओवादीले भोटको बिगारिदियो, माधव नेपाललाई हराइदियो, अधिवेशन गर्नुभन्दा अगाडि नै उसले झलनाथसँग आए पछाडि उसले पायो होइन, 72मै पाएको हो नि त, उसले 70मै पाएको होइन, 70को अधिवेशनमै पाएको त हो नि, उखान टुकाले ढलायो नि त। अनि त्यसपछि गएर उसले त्यो माग त्यहाँ राख्यो। अब आफै 70 भयो, छोड्नुपर्ने भयो पछाडि 70 खारेज गरायो हो। अनि ईश्वर पोखरेलदेखि रिस उठ्यो, उपाध्यक्ष खारेज गरायो। आज आकाङ्क्षीहरू बढे, त्यही ईश्वर पोखरेलको उपाध्यक्ष चाहिँ बाँकी ल्याएन, 70 पनि फर्किएन अस्तिको अधिवेशनको। त्यो अधिवेशनले गरेको निर्णय नै फरक गयो भन्नलाई त्यो त फर्किएन नि होइन। फर्क्यो के? 19 कार्य होइन, पोर्टफोलियोमा 19 सदस्य त्यही फर्क्यो। अर्को के फर्क्यो? 301 फर्क्यो 251बाट।
होइन, यो यसरी चेन्ज गरिराख्ने, चलाइराख्ने, त्यो नाटक किन गरिराख्ने
एउटा सुन्नु, यो चेन्ज गरौँ अब, यो होइन होइन, यो आफू अनुकूल नीति बनाउने अहङ्कारीले गर्ने काम हो। यो राज्य सत्ताको दुरुपयोग
हुन त कार्टुन पनि आएको छन् चाहिँ नि बाधिवेशन भनेर, यो बाधिवेशन हो, माधिवेशन चाहिँ होइन।
दोबर छ महाधिवेशन हो।
मा त अब उता भङ्गालतिरै बसिरहेको परिस्थिति होला।
अनि अर्को सुन्नुहोस् है, अर्को अब यो भयो पार्टीको हामीलाई चासोको विषय होइन, तैपनि हामीले टिका टिप्पणी गऱ्यौँ। किन गऱ्यौँ भने यो व्यक्तिले ए सर आफू सत्तामा भएको बेलामा यति होल्डिङ्सको 25 वर्षलाई म्याद थप गर्नुपर्ने थियो, 19 वर्षमा ऐनै चेन्ज गरे राज्य दोहनमा। गिरिबन्धुको जग्गा बेच्नका लागि ऐनै चेन्ज गरे, ऐनै बनाएको हो। पार्टी फुटाउने बेलामा र र वामा तपाईँलाई थाहा छँदैछ अध्यादेश ल्याएको। सदन विघटन गर्ने बेलामा 145 र 153 र 149 जना पुऱ्याएको, 275 जोड्दाखेरि 306 बनाएको, दुईटाको जोड्दा 306, सदना भएको 275 यो गरे तपाईँले देख्नु भएको छ। अनि सदन विघटन गरे। आफूले जे भन्यो त्यही मान्ने भएको हुनाले विद्या भण्डारीलाई राष्ट्रपति बनाए, ओलीको काम हो नि त यो। अनि अख्तियारमा फाइलभित्र हाल्नलाई लव राईलाई के बनाएको? आयुक्त बनाएको हो। चुनावमा सहयोग गर्नलाई प्रहरीका नियुक्तिहरू आफूले राख्ने, वित्तीय व्यवस्थापन र विदेशमा पैसा परिचालन गर्नका निम्ति यम अधिकारी प्रयोग गर्ने, यम अधिकारी प्रयोग गर्ने हो। अब मलाई भन्नुहोस्, निर्वाचन आयोगदेखि लिएर गएर सबैमा, अनि अर्को पनि भनौँ न, घुस खाना निम्ति ठेदारलाई नीतिगत निर्णय गर्ने, अनि शिलान्यास गर्न जग्गा पनि छैन, बजेट पनि छैन, शिलान्यास गर्ने, बनिसकेका छैन उद्घाटन गर्ने, भित्र प्लास्टर गर्दैछ बाहिर रङ लाएर प्लास्टर गर्ने, के उद्घाटन गर्ने। यो कहीँ कतै कसैलाई नै नदिकन भयो जम्मै मेरो भनेर यो केटाकेटीमा गाउँखाने कथा खाने भन्दा बढ्ताको उखाने भन्छन्, उखाने होइन गाउँखाने, सेरोफेरो जम्मै मेरो, राम्रो जति जम्मै मेरो, नराम्रो जति जम्मै प्रचण्ड र देउबाको त्यो भन्ने यतिसम्म अहङ्कारी व्यक्ति भएको हुनाले र यतिसम्म उग्र महत्वाकांक्षी व्यक्ति भएको हुनाले यस्ता व्यक्तिहरूबाट शासित हुनु हुँदैन। यी व्यक्तिहरू उग्र महत्वाकांक्षा जसले बोकेर आउँछ त्यो लोभी हुन्छ, त्यो लोभी जति बढी हुन्छ त्यति जनता दरिद्र हुन्छ। त्यसकारण उग्र महत्वाकांक्षा भएका व्यक्तिहरूलाई राष्ट्रको मुख्य पदमा पुर्याउनु हुँदैन।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
हस्त, नमस्कार।